कक्षा 12 को म्यानेजमेन्ट अन्तर्गत बिजनेस स्टडिज अध्ययन गरिराख्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म अर्गनाइजिङ च्याप्टर अन्तर्गत सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन टपिकलाई डिस्कस गर्न गइराखेको छु। सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनको कन्सेप्ट अर्गनाइजिङ अन्तर्गत किन राखियो भन्दा हामीले संस्थाको सङ्गठन बनाउने क्रममा डिसिजन मेकिङ पावर कसलाई दिने र त्यस्तै अथोरिटी कसलाई कति दिने भन्ने खालको निर्णय चाहिँ यो सङ्गठन गर्ने कुरामा अर्गनाइजिङ गर्ने बेलामा निर्णय गर्नुपर्छ र त्यो क्रममा सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसन यो चाहिँ दुईटा छेउ हो। एउटा चाहिँ सेन्ट्रलाइजेसन हो भने अर्कोपट्टि चाहिँ डिसेन्ट्रलाइजेसन हुन्छ। र हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा कुनै पनि संस्था टोटल्ली सेन्ट्रलाइज वा टोटल्ली डिसेन्ट्रलाइज हुँदैन र संस्थाले के निर्णय गर्नु पर्यो, हामी सेन्ट्रलाइज बढी हुने वा डिसेन्ट्रलाइज बढी हुने त्यो निर्णय गर्नुपर्छ अर्गनाइजिङको क्रममा। त्यसैले चाहिँ सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनको कन्सेप्ट महत्त्वपूर्ण छ। अब यो के हो भनेर हामी यसलाई हेर्छौँ। सेन्ट्रलाइजेसन भनेको यस्तो अर्गनाइजेसनल स्ट्रक्चर हो जहाँ डिसिजन मेकिङ पावर र धेरै अथोरिटी टप लेभल म्यानेजमेन्टले राखेको हुन्छ। यसको अर्थ के हो? यसको अर्थ हो जति सक्दो तल्लो लेभलको म्यानेजर्सहरूलाई, मिडल लेभल म्यानेजर र लोवर लेभल म्यानेजर्सहरूलाई हामी डिसिजन मेकिङ प्रक्रियामा सहभागी गराउँदैनौँ। उनीहरूलाई हामी कमसेकम अथोरिटी दिन्छौँ, उनीहरूलाई धेरै अधिकार दिँदैनौँ। उनीहरूको काम हुन्छ माथिल्लो लेभलको म्यानेजर्सहरूले डिसिजन गरेको कुरालाई एप्लाई गर्नु, इम्प्लिमेन्ट गर्नु। उनीहरूलाई त्यहाँ क्वेसनिङ गर्ने अधिकार हुँदैन। जे अर्डर आउँछ त्यसलाई फलो गर्ने काम चाहिँ सेन्ट्रलाइजेसन जुन संस्थामा चाहिँ लागू भएको छ, जुन संस्थाले सेन्ट्रलाइजेसन खालको अर्गनाइजेसनल स्ट्रक्चरलाई अपनाएको छ, त्यहाँ के हुन्छ, टप लेभल म्यानेजर्सले सम्पूर्णभन्दा पनि धेरै डिसिजनहरू लिन्छ र त्यो डिसिजनहरू तल्लो लेभलमा सूचना गरिन्छ, सूचित गरिन्छ र तल्लो लेभलले त्यसलाई फलो गर्छ। र अर्को छ डिसेन्ट्रलाइजेसन। यो ठ्याक्कै सेन्ट्रलाइजेसनको उल्टो हो। यसमा के हुन्छ, यो यस्तो अर्गनाइजेसनल स्ट्रक्चर हो जहाँ डिसिजन मेकिङ पावर र अथोरिटी सिस्टमेटिक तरिकाले तल्लो तहमाहरूमा पनि हामीले वितरण गर्छौँ। तल्लो तहहरूसम्म डिसिजन मेकिङ पावर पुर्याउँछौँ र अथोरिटीहरू पनि जति सक्दो धेरै दिन्छौँ। तर यसको मतलब यो होइन कि सबै डिसिजन हामी तल्लो लेभलमा दिन्छौँ। यसमा पनि के हुन्छ, महत्त्वपूर्ण, अति महत्त्वपूर्ण डिसिजन्सहरू टप लेभल म्यानेजमेन्टले नै लिन्छ। अब हामी यी दुईटाको अन्तर, केही पोइन्टहरूलाई, यसको फरकहरूलाई चाहिँ हेर्छौँ। सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजलाई हामी यी विभिन्न आधारमा यसका भिन्नताहरूलाई हेर्न सक्छौँ। र पहिलो रहेको छ डिसिजन मेकिङ। सेन्ट्रलाइजेसनमा के हुन्छ, निर्णय गर्ने अधिकार टप लेभल म्यानेजमेन्टमा हुन्छ। त्यसै गरी डिसेन्ट्रलाइजेसनमा निर्णय गर्ने अधिकार तल्लो तहसम्म चाहिँ डेलिगेट गरिएको हुन्छ। त्यस्तै यो कसको लागि सुइटेबल छ? सेन्ट्रलाइजेसन सानो सानो संस्थाको लागि सुइटेबल छ, किनकि त्यहाँ टप लेभल म्यानेजमेन्टले पनि छिटो निर्णय गर्न सक्छ, उसले पनि नियन्त्रण गर्न सक्छ, किनकि अर्गनाइजेसन सानो छ नि त। तर डिसेन्ट्रलाइजेसन चाहिँ जब अर्गनाइजेसन जति ठुलो हुँदै जान्छ, जहाँ जहाँ चाहिँ धेरै कर्मचारी हुन्छन्, जुन चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा फैलिएको हुन्छ, त्यहाँ डिसेन्ट्रलाइजेसन गर्नुपर्ने आवश्यकता हुन्छ, नत्र समयमै निर्णय चाहिँ टप लेभल म्यानेजमेन्टले दिन सक्दैन। त्यस्तो अवस्थामा त संस्थाको फेरि कम्पिटिसन गर्ने क्षमता नै घटेर जान्छ। र अर्को छ सूचनाको प्रवाह। सेन्ट्रलाइजेसन अपनाउने संस्थामा के हुन्छ, माथिदेखि तल चाहिँ सूचनाको फलो हुन्छ। त्यस्तै केही कुरा जान्नु पर्यो भने तल्लो तहबाट माथि पनि क्रम क्रममा चाहिँ सूचनाको फलो हुन्छ।
तर डिसेन्ट्रलाइजेसनमा के हुन्छ? Open and free flow of information भन्छ। यसमा चाहिँ सूचना एकदम खुला रूपमा चाहिँ फ्लो हुन्छ। र अर्को छ इम्प्लोइ मोटिभेसनको कुरा। सेन्ट्रलाइजेसनमा इम्प्लोइ मोटिभेसन सामान्यतया कम हुन्छ, किनकि त्यहाँ उनीहरूलाई धेरै अधिकार दिएको हुँदैन। मान्छेलाई त अलि जति सक्दो बढी अधिकार होस्, अख्तियार होस्, डिसिजन मेकिङ पावर पनि आफ्नो होस् भन्ने हुन्छ। त्यो कुराले उनीहरूलाई मोटिभेट गर्छ। र डिसेन्ट्रलाइजेसनमा चाहिँ त्यो अधिकार अलि धेरै मात्रामा दिएको हुनाले कर्मचारीहरू आफूले आफ्नो सेल्फ इस्टिम पनि राम्रो हुन्छ। संस्थाले हामीलाई भ्यालु गर्छ है, संस्थाले हामीलाई मान सम्मान गर्छ भनौँ न, मूल्य दिन्छ भन्ने हिसाबले चाहिँ मोटिभेसन डिसेन्ट्रलाइजेसन भएको संस्थामा बढी हुन्छ भन्ने मान्यता राखिन्छ। र अर्को छ डिसिजन मेकिङमा चाहिँ द्वन्द्व हुने कुरा। यो चाहिँ सेन्ट्रलाइजेसन भएको संस्थामा माथिपट्टि नै निर्णय हुने भएकोले त्यहाँ धेरै खालको विचारहरू चाहिँ डिसिजन मेकिङ गर्ने बेलामा त्यहाँ स्थान दिइँदैन, त्यसैले चाहिँ द्वन्द्व हुने चान्सेस त्यहाँ कम हुन्छ। तर डिसेन्ट्रलाइजेसन भएको संस्थामा धेरै व्यक्तिहरूको कुरा सुन्नु पर्यो, तल्लो तल्लो middle level managers, lower level म्यानेजर्सहरूको कुराहरू पनि सुनिने हुँदा फरक फरक विचारहरू आउन सक्छ। त्यसैले त्यहाँ के हुन्छ, डिसिजन मेकिङको प्रोसेसमा केही द्वन्द्व आउन सक्छ। र हामीले एउटा बिर्सन नहुने एउटा कुरा के छ भन्दा सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसन आफूमा एक अपोजिट जस्तो देखिए पनि यो एउटै भनौँ न एउटै रुखको जरा र टुप्पो जस्तो हो। यसमा के हुन्छ, कुनै पनि वास्तविकतामा के हुन्छ, कुनै पनि संस्था टोटल्ली कम्प्लिटली सेन्ट्रलाइज पनि हुँदैन र कुनै पनि संस्था कम्प्लिटली डिसेन्ट्रलाइज पनि हुँदैन। यसको अर्थ के हो, हामीले सेन्ट्रलाइज भनेको संस्थामा पनि केही मात्रामा अधिकारहरू तल दिएको हुन्छ, अधिकार बिना संस्थाका कर्मचारीहरूले काम गर्न सक्दैनन्। र डिसेन्ट्रलाइज भनिएको संस्थामा फेरि के हुन्छ, सबै अधिकार तल दिएको हुँदैन। मुख्य मुख्य एकदम महत्त्वपूर्ण अधिकारहरू चाहिँ टप लेभल म्यानेजमेन्टले मात्रै गर्न सक्छ, किनकि त्यसको जिम्मेवारी तल्लो लेभलको म्यानेजर्सहरूले लिन नसक्ने प्रकृतिको हुन्छ। त्यसमा चाहिँ बिजनेसलाई धेरै घाटा हुन सक्ने, बिजनेसको धेरै लगानी हुने खालको, एकदम लामो समयसम्म असर पर्न सक्ने खालको जुन डिसिजनहरू हुन्छ त्यो चाहिँ टप लेभल म्यानेजमेन्टले नै गर्ने गर्दछ। त्यसैले के बुझ्नु पर्यो, यो चाहिँ कम्प्लिमेन्ट्री हो। यसमा चाहिँ झुकाव कतापट्टि छ, मात्रा कति छ, सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसनको मात्रा कति छ भन्ने कुरा हो। जहाँ चाहिँ सेन्ट्रलाइजेसनको मात्रा बढी छ त्यसलाई हामी सेन्ट्रलाइज्ड अर्गनाइजेसन स्ट्रक्चर भन्छौँ भने जतापट्टि झुकाव चाहिँ डिसेन्ट्रलाइजेसनतिर बढी छ त्यसलाई चाहिँ डिसेन्ट्रलाइज्ड अर्गनाइजेसनल स्ट्रक्चर भन्दछौँ। हस्त साथीहरू, आजको लागि यति नै। धन्यवाद।